मौसम त मजाको भएको छ छन् त। यस्तै मौसम भयो भने हाम्रो भित्र चाहिँ बेसरी गर्मी छ कि पसलमा चाहिँ। पानी चाहिँ यहाँको पग्लेर आयो होला, अलिक फोहोर फोहोर छ आज चाहिँ। पुदिना पनि हाम्रो यत्रो यत्रो भइसकेछ अब।
हजुर,
हजुरलाई पनि ह्याप्पी दसैँ।
ल सेम टु you.
आमाले बुझ्दै बुझ्नु भएको थिएन अनि मैले भनिदिएको।
के भनिदियो उसले?
विजयादशमीको शुभकामना, राम्ररी दसैँ मनाउनु के के अरे आमाले सुन्नै भएको छैन। सुन्नु त भयो, बुझ्नु भएन क्या आमाले, सुन्नु त भयो बुझ्नु भएन।
सुनेको बुझेको होइन।
जाम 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 निस्कि।
कति राम्रो चाहिँ अर्को भाँडामा निकाल्नु पर्यो।
नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यहाँ कस्तो यो फुलमा के शीतहरू के शीत
पिच कलरको।
कलर भन्ने होइन कि शीत के शीत, यो कस्तो राम्रो देखेको के।
ए
यो चाहिँ अलिक भइसकेछ।
यो चाहिँ सेतो।
ए यो चाहिँ सेतोवाला हो।
अब मैले यिनीहरूलाई निकालिदिन्छु
किन
अनि यिनीहरू यसमा हाल्छु,
त्यो चाहिँ फाल्दिने?
अरूमा हाल्छु। यो सप्रिँदै सप्रिँदै मर्दैछ त्यही।
ल म त निस्किन्छु अब। यो भाले फुल पनि ऊ भएछ त, भाले फुल भन्छ होइन यसलाई,
यत्रो यत्रो हुन्छ नि।
लट्टे जस्तो होइन।
म कमला मात्रै निकालिदिएँ।
ए ल म त निस्केँ अब। यो चाहिँ राम्रो भएछ आमा। यो
मैले पात जति सबै टिपेर फालिदिन्छु।
कति छ हाम्रो पानी छ रहेछ
यो चाहिँ राम्रो भएछ।
त। यसरी म त भन्छु कि यसरी सुलुक सुलुक जाने भन्दा बरु यत्रो यत्रो होस्, भरि होस् कि है।
अब यसमा पात लाग्छ नि त फेरि। ऊ यहाँ हेर्न, ऊ यहाँ तल यसरी लाग्छ कि भाँचेर। यसले पनि भाँच्ने।
भाँचेर रोपिदिनु न त। सोनीहरूको त पुरै रहेछ यस्तो। ल चले मम्मी चले।
यो दुईवटा भएछ,
ए बल्ल दुइटा फुलेछ कि, यो पनि फुल्नेवाला छ त अर्को पनि।
पाँचवटा फुल छ अब यो तलबाट राम्रो हुँदैछ।
यो भित्र राख्नु हुँदैन होला यो फुलहरू।
यो पनि कोपिलो निक्लिँदै रहेछ। हुन्न होला, यसलाई त घाम चाहिनेवाला हो।
ए आमा यता हेर्नु त, यति यता हेर्नु न, यति काटेर टक्कै तल रोपे हुन्छ होला सायद।
हुन्छ नि।
रोपिदिउँ न त यति काटेर, किनभने तलबाट ठ्याक्कै बराबर आउँछ कि।
ए भाँडै हुन्न हो। आमालाई किनी किनी हैरान भइसक्यो।
गमला नकिने त के अन्त,
खै चाबी के गर्नु निस्केको थियो त?
म भित्रबाट त्यो लुगा सुकाउनु निक्लेको नि।
के चाबीमा खोलेर?
मौसम शीतल छ। आमाले आज यहाँको तन्ना फेर्नुभयो। मेरो बेडमा पनि सेम तन्ना, अनि यताको कोठामा पनि सेम तन्ना, यहाँ पनि सेम। यो चाहिँ 1250को रे साथीहरू होइन, अस्ति पनि देखाइसकेँ मैले। 1250को दुईवटा सिरानीको खोलसहित। अनि मेरोमा देखाउँछु है त। मेरो यो 500को दुईवटा भनेपछि सिरानी खोल त छुट्टै भयो। यो चाहिँ 500को दुईवटा भने 250को एउटा पर्यो। आमाले बिर्सिनु भयो हो कि साँच्चै नै हो कि? यो चाहिँ त्यसो 500को दुईवटा भनेपछि 250को पऱ्यो यो। ल यो र त्यो बाहिरकोमा के अलिकति यो चाहिँ अलिक खस्रो कपडा छ, बाहिरको चाहिँ अलिक सफ्ट छ, त्यति मात्रै फरक हो। अरू त सेम त छ नि। 500को दुईवटा र 1250को त्यो कहाँ गयो ल, कति रेट फरक। अनि यो सिरानी खोल त 300को दुईवटा, ए सरी 150को दुईवटा रे। यो यस्तो छ नि यहाँ लगाएर मलाई सिरानी मलाई त एकदमै सानो चाहिन्छ यो के मेरो चाहिँ। अब चाहिँ म पसल हिँडेको साथीहरू, अनि घरमा त्यति धेरै ब्लग बनाएको छैन मैले, अलिअलि बनाएको छु बाहिर लुगा सुकाउनु जाँदाखेरिमा। अनि आमा र मैले चिया खाइसक्यौँ। अनि आज पनि पफ अनि चिया मात्रै थियो, धेरै जान छैन के बनाएर बस्ने। अनि म त झन् खाँदै खाँदैन बिहान, त्यो पनि आज चाहिँ एउटा पफ खाएँ चियासँग, आमाले खानु भनेर। किनकि मलाई बिहान खानु मन लाग्दैन कि स्पेसलै खाजा हुनु पऱ्यो होइन, खानुको लागि थोरै, नभए म खाँदैन। अनि अब चाहिँ जान्छु। अनि अहिले त पसलमा पनि त्यति त्यो धेरै भिडियोहरू बनाउनु पाइरहेको छैन, किनभने कामले हतार भइरहेछ नि त। जसरी पनि आज चाहिँ काम सकाएर दिउँ भन्ने भएको छ।
अनि बच्चाहरूको सेटहरू छ र एकजना उसको तिनजनाको छ आज। त्यति भएपछि ढुक्क हुन्छ क्या। अनि कविताको लुगा छ, त्यो लिएर आउनुपर्छ, नबिर्सेर जाने बित्तिकै हाल्नुपर्छ, किनभने बिर्स्यो भने फेरि टेन्सन, फेरि लिन जानुपर्छ। अनि त्यो लिएर घरमै सिलाउँछु भोलितिर, पर्सि लाउनुको लागि। पर्सि हो नि टिका होइन नि, पर्सि हो यो 13 14 15 16 16मा है टिका, त्यो दिनको लागि। अनि अब चाहिँ म निस्किन्छु। आमा अझै फुल स्याहार्नु हुँदैछ, यताको फुल उता, उताको फुल यता। अनि म चाहिँ निस्किन्छु साथीहरू। अरू त त्यस्तै हो। माथि हेमा दिदी केरा पुऱ्याउन आउँछु भनेको मलाई टाइम पाएन, केरा पाकेर पुरा बसिरहेछ है, मगमग मगमग बास्ना आइरहेछ। मलाई पुऱ्याउन आउने, म आज बिहान पुऱ्याइदिनु जाउँ कि भन्ने थियो, फेरि मलाई ढिलो हुने भयो क्या। अनि त्यो भएर भोलि आउँछु केरा पुऱ्याउनु चाहिँ। अनि अब चाहिँ म लागेँ पसलतिर, पसल गएर भेट्छु। म बाई। कविता आउँछ आज त, हाम्रो आमाको ड्युटी सुरु त्यहाँ।
ऊ यो लुगा चाहिँ कसको हो भनेको?
कुन यो खै कसको त उतापट्टिको हो कि?
ऊ यो।
साथीहरू म चाहिँ पसल पुगिसकेँ, झाडु लाएँ, पानी फालेर आएँ। अब चाहिँ म फर्स्ट नम्बर चाहिँ यो कुर्ता कता गयो, यो चाहिँ उ गर्नु चाहिँ हातको काम छ कि, एक एक साइड चाहिँ मैले गरिसकेँ, एक साइड यो छ। अनि यसलाई गरिसकेर काम यो यसको काम सकाएर चाहिँ म फोन गरेर बोलाइहाल्नु पर्यो। अनि त्यसपछि चाहिँ फेरि एकजनाको यो छ। अनि त्यसपछि मलाई चाहिँ बच्चाहरूको त्यो बनाउनु पर्ने छ, ब्लाउज छ। आज सिलाउने चाहिँ मलाई कति छ, दुईवटा ब्लाउज, दुईवटा घुम्टो, बेल्ट बनाउने छ त्यसमा। मेरो चाहिँ यो पनि रेडी भइसक्यो, आइरन गरेर पनि राखिसकेँ, लक आइरन सबै कुरा भइसक्यो, रेडी भयो। फोन गर्ने मात्रै बाँकी छ, अहिले गर्दिनँ, अहिले एकछिनपछि गर्छु। र नजिक पसल भएको बहिनी हो के। अनि मैले यो अङ्गरखा यो ब्लाउज दुई सेट काटिसकेँ, यहाँ यो दुई सेट काट्यो। अब मलाई सिलाउनु पर्ने आजको लागि भने चाहिँ यो अङ्गरखा दुई सेट, दुईवटा ब्लाउज, साडी बनिसकेको छ, आइरन बाँकी छ। अनि यो घुम्टो यो गर्नुपर्ने छ। यो मैले हिजो नै घरमा यो टिकटिकेको यो सबै हालेर आइसकेको, यो सबै टिकटिक टिक मैले गरिसकेको, बिड्सहरू मैले लगाइसकेँ यसमा। अब यो चाहिँ घुम्टो हो, अनि यसमा चाहिँ मैले राउन्डिङ त्यो मात्रै हाल्नुपर्छ, बर्डर हाल्नुपर्छ। अब म यो चाहिँ सिलाउनु बस्छु। पहिला चाहिँ म ब्लाउज सिलाउनु पर्ला। खास यो चाहिँ भोलि 14 गतेलाई दिए हुन्थ्यो, तर मैले सोचेको आज काम सक्यो भने चाहिँ मलाई भोलि पसलमा आउनु नपरे हुन्थ्यो भन्ने चाहिँ विचारले चाहिँ म आज सकाएर जाउँ भनेको। त्यो यो चाहिँ म सिलाउनु बस्छु। अब हेर्छु कति सक्छ। यसमा चाहिँ हामीले यो बर्डर राख्ने हो कि, भुइँतिर फोहोर छ, इग्नोर गरिदिनु होला। अनि यो मेरो साडी त यो बनिसकेछु, देखाइसकेछु। घाम चर्किराखेछ, अरू फोहोर यस्तै छ। मेरो एउटा चोलो चाहिँ सक्नु सक्नु लागेछ। यो पछाडिको गला एकदमै कम खोलेको हुन्छ नि त, त्यो भएर यसमा यो चौडा खालको बर्डर लाउनु एकदम गाह्रो छ कि। अनि यो सबै यसो गर्नुपर्छ, यो बिचबिचमा यसरी खुम्चाएर यस्तो बनाउने नि त, अनि बल्ल यसरी लाग्छ क्या यहाँ चाहिँ यस्तो गरेर। अब यो सिलाइसक्छु, त्यसपछि अझै एउटा र दुईवटा घुम्टो फेरि, त्यसपछि हातको कामहरू मात्रै बाँकी रहन्छ, अरू मेसिनको चाहिँ सकिन्छ। अनि बेल्ट पनि छ अझ दुईवटा। ल म यो गरिसक्छु। म यो 10 मिनटको काम छ यसको, हातको त रहन्छै रहन्छ, तर मेसिनबाट चाहिँ 10 मिनटको काम छ यसको मेरो। यो गरिसक्छु। अब मेरो चाहिँ यो घुम्टो पनि बनिसक्यो। मैले चाहिँ यसरी हालेको छु, साइड साइडमा चाहिँ यो हालिदिएँ, अर्को लम्बाइमा चाहिँ यो राखिदियो, अनि यो तल चाहिँ यो यसरी राखिदियो, किनभने अलि हेभी भएपछि तल झुन्डिन्छ नि त भनेर चाहिँ मैले यो दुईवटा बनाइसक्यो। यो यस्तो छ, यो बनाएँ मैले। आज दिएर जानु चाहिँ अलि नभ्याउने जस्तो लाग्यो कि, 7-8 बजीतिर गयो भने त भ्याउँछ होला, तर कस्तो भने बाहिरतिर धेरै पसलहरू बन्द भयो, अनि हाम्रो ठ्याक्कै अगाडि बर्गर हाउसहरू पनि बन्द भइसक्यो होइन। हाम्रो थोरै थोरै पसलहरू खुल्ला छ, जस 5-6वटा पसल हाम्रो लाइनमा चाहिँ 6-7वटा पसलहरू खुल्ला होला, अरू बन्द भइसक्यो। फेरि बेलुका टाइममा फेरि धेरै डर लाग्छ कि, अलिक सुनसान हुन्छ नि, त्यो भएर मनको डर त भयो नि साथीहरू। अनि यो मैले यो दुईवटा बनाइसकेँ, खास यो भोलिलाई नै हो, पर्सि चाहिँ पर्सिको लागि खास भोलि दिनुपर्ने मैले पर्सिको लागि हो यो हुनु चाहिँ उहाँहरूको। अनि सिलाइ के छ, म चाहिँ भोलि पुरा फिनिसिङ सिद्धाएर भोलि नै पुऱ्याउन आउनु पर्ला सोचेछु, किनभने यसको पनि हातको काम बाँकी रह्यो कि। अलिअलि यहाँबाट कति लाग्छ यो भनेर मैले छोडेको छु यत्तिकै। अनि यो यहाँबाट यो लगाउनु एकदमै गाह्रो छ कि यो पछाडि गोलाइमा, किनभने गोलाइ पनि एकदमै कम गला खोलेछ नि त, त्यो भएर यस्तो छ साथीहरू। यिनीहरू चाहिँ म कम्प्लिट भएपछि भोलि नै एकछिन अब पुऱ्याउन आउनुपर्ने हुन्छ। अनि अघि त्यो बिहान कुर्ता रेडी भएको पनि फोन गर्छु भनेको त आफै आउनु भएको छ, सोध्नुलाई मात्रै आउनु भएको रहेछ, तर रेडी भइसक्यो थियो, लगाएर जानुभयो। फिटिङहरू चाहिँ अहिले पर्फेक्ट पर्फेक्ट एकदम ठिक्क ठिक्क भइरहेछ कि, राम्रो फिटिङ भइरहेछ। त्यही भएर यो चाहिँ यस्तो अङ्गरखा टाइपको हो। अब यो चाहिँ कति हाम्रो यहाँ कति लाग्छ भन्ने थाहा हुँदैन नि त, अनि यस्तो गरेर कति चाहिँ त्यसपछि यस्तो गर्ने हो यो। अनि यो यस्तै छ, यो दुईवटा घुम्टो दुईवटा ब्लाउज। अब अनि साडी त रेडी भइसकेछ, पेटीकोट पनि रेडी भइसकेछ। अनि के भन्छ अरू, अब म फटाफट दुईवटा बेल्ट बनाइहाल्छु। त्यसपछि मेरो रेडमै अर्को अर्डर आएको छ कि यो 22 गतेलाई, अनि आजै आएको, आजै दसैँपछिलाई पनि हिजो पनि कामहरू आयो, आज पनि आज चाहिँ 3-4 जनाको आयो, तर त्यो चाहिँ अरू चाहिँ दसैँपछि तिहारको लागि भन्ने हिसाबले। अनि एउटा चाहिँ मलाई 22 गते बेलुका नभई 23 गते बिहान भन्नुभएको छ रेड कलरको। अनि मसँग कति छ कपडाहरू पनि, किनभने मैले धेरै साडीहरू बनाइसकेँ नि त, यहाँबाट कपडा कति पुग्छ त्यो हेर्नुपर्छ कि। यहाँ कपडाहरू यति छ, यसमा कति छ, मलाई चाहिएको छ यहाँ 5 6 7 8 9 मिटर कपडा चाहिन्छ मलाई अहिले। यहाँ नाप्नु पर्यो। यो पनि मैले अस्ति साडी काट्दाखेरिमा टुक्रा टुक्रा बनाइदिएछु क्या। यो मलाई 9 मिटर कपडा चाहिन्छ, यो नापिहाल्छु पहिला, फेरि अहिले हतार हुन्छ। बेल्ट भ्याइन भने पनि पहिला म यिनीहरू प्याक गर्छु, बेल्ट भ्याइन भने पनि मैले घरमा सिलाउनु पाएँ नि त। पहिला यो गर्छु, यसमा लाग्ने फोटो दिनुभएको छ उहाँले, अनि यसमा लाग्ने चाहिने चिजहरू सबै प्याक गर्छु। अनि त्यस्तै साथीहरू, अनि अरू के गरौँ, यो भयो यसको मलाई झुम्का, यसको बर्डर, यसको भित्री, यसको के के छ प्याक गर्नुपर्ने छ त्योहरू म गर्छु। कविता पनि आइसक्यो अरे घरमा, अघि 4:30तिर आइपुगेको अरे। यसो भोक लागिरहेछ होइन, तर मलाई खानुलाई यहाँ केही पनि छैन, के खाने, मैले ल्याएन के खानेकुराहरू। अनि कहिले काहीँ फेरि अचानक भोक लाग्छ, अब के गरौँ त म। भित्री मैले कहाँ राखेँ त, यस्तो भद्रागोल भद्रागोल छ, यहाँ छ भित्री, भित्री छ यहाँ, यो भित्री यो। अनि धागो त रातो घरमै छ। अनि मलाई खास चाहिँ पोते त्यो ठुलो खालको चाहिएको थियो, कुन चाहिँ भने मलाई चाहिँ अहिले यो टाइपको चाहिएको थियो नि त, त्यत्रो ल्याएको सब सक्यो कि, यति नै हो। अनि धागो पसल पनि आज दिउँसोसम्म खोल्ने, त्यहाँदेखि बन्द गर्ने भन्नुभएको थियो। अब अलि माथिपट्टि त्यहाँ जानु पर्ला, त्यो दाइहरूको पसलमा छ कि भनेर। अनि अर्को खालको पनि भर्खर लगाएको, यो पनि अहिले भर्खरै प्याकेटबाट खोलेको, त्यस एउटालाई त पहिलाकै पुग्यो, एउटालाई एउटा सलको लगाएको छु, कति पुग्छ कुनै हेर्नु पर्यो। अनि नभए मैले त्यो पोते त्यो यो खालको मोती पनि लानु पर्यो, त्यहाँ पसलमा पाएन भने चाहिँ सबै अब किन दसैँ त बन्द, दसैँ भयो बन्द भयो नि त सबैको पसलहरू अब त। अनि यो पोतेहरू आफै उनेर लगाइदिनु पर्ला घरमा, भोलि काम दिएपछि त फुर्सदै हुन्छ नि त। अब म 4-5 दिन 5-6 दिन चाहिँ खोल्दिनँ पसल, आनन्दले बस्छु। अनि त्यही 20 गतेतिर चाहिँ त्यही आजको अर्डर सिलाउनु पर्ला। त्यस्तै साथीहरू, आज कति भिडियो बन्ने पनि मलाई थाहै छैन, यति बिजी छु। त्यही भएर आजको लागि चाहिँ एन्ड गर्ने टाइम आइसक्यो। अनि मलाई तनाव भनेको यस अहिले चाहिँ मलाई यसको छ, किनभने हातले उन्दा धेरै मेहनत लाग्छ नि त। त्यही भएर अब भिडियो चाहिँ साथीहरू यहीँ एन्ड गर्नु पर्यो। म अब यिनीहरू ठक टुक टुक पाकेर एउटा अहिले त एउटा धागो या धागोहरू त छ मसँग, फेरि पनि एउटा धागै छुटे पनि कहाँ लिनु जाने त भन्ने हुन्छ, किनभने सबैको पसल बन्द हुन्छ, कहीँ पनि पाउँदैन होइन। त्यो भएर चाहिँ अहिले केही पनि छुटाउनु हुँदैन। अहिले दिमागमा याद भएसम्म चाहिँ सबै कुरा प्याक गर्दै राख्छु कि, अनि भरौँ अब भोलि नै पुऱ्याउँछु। मैले यस्तो सोचेको थिएँ कि बच्चाहरूको काम चाहिँ भ्याएर अनि भोलि मलाई आउनु नपरोस् भन्ने भएको थियो, तर अब भोलि नै आउँछु बरु आनन्दले। त्यो लेसहरूको पनि त्यो फिनिसिङ नमिलेको पहिल्यै हुन्छ नि बर्डरमा, त्यो कस्तो भने म देखाउँछु है त, कता जस्तो मानौँ यो यसमा एक्स्ट्रा एक्स्ट्रा हुन्छ नि त, त्यो उयो एक्स्ट्रा पहिला पनि सिलाइ हुन्छ होइन बर्डरहरूमा यो। अनि त्यसपछि फेरि हामीले सिलाएको गर्दा डबल सिलाइ देखिन्छ कि यस्तोहरू नराम्रो देखिन्छ। अनि त्यो भएर यो सिलाइ चाहिँ निकाल्नु पर्ने हुन्छ कि। अहिले हतार छ, मतलब अहिले निकालेर बस्नु ढिलो हुन्छ मलाई। एक त त्यस्तै पनि पानी पर्नेवाला मौसम भएको भएर अँध्यारो अँध्यारो जस्तो छ कि, त्यो भएर यो निकाल्छु, घर गएर आनन्दले गर्छु। यहाँ हातको काम चाहिँ कवितालाई सघाइदियो भन्छु, तर थाकेर आएकोलाई के सघाउला र उसले, जे भए पनि अब घरमा गएरै गर्छु। आज त मेरो बक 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 बोलेको मात्रै छ साथीहरू। आज चाहिँ म धेरै बोलेको छु, अरू भिडियो कम छ, बोल्ने धेरै छ, किनभने अब कुरा गर्नु मन लाग्छ है, यस्तो भयो त्यस्तो भयो यो त्यो भनेर भन्नु मन लाग्छ होइन। अरू त्यस्तो साथीहरू आजको लागि चाहिँ यति नै साथीहरू। अब म यति प्याक गरेर सबै त्यो गरेर म बेलामै घर जान्छु। पुलिसहरू पनि हिँडिराख्नु भएको छ। हाम्रो चौकी पनि रेडी हुनु लागिसक्यो, तर मेरो पानी जाने ठाउँ चाहिँ रेडी भएको छैन। बाल्टीमा त्यहाँ पानी भाँडा धोएको पानी त्यहाँ छ, बिजोग छ क्या साथीहरू। अनि के भन्छ, अब चौकी बनेपछि प्लम्बर चाहिँ दिदीले माथि घरबाट दिदीले बोलाउनु भएको अरे, तर आइसक्नु भएर रहेनछ। पाइपहरू चाहिँ लिएर राख्नु भएको थियो, त्यो मैले देखेको अघि नै, त्यो पर राखेको थियो। अनि त्यो भएर चाहिँ आजको लागि यति नै साथीहरू। भोलि फेरि भेटौँला अर्को भिडियोमा। भोलि त घरमा हुन्छु हामी, त्यसैले बाई बाई।